आज हामीसँग यो 3 कप हर्बल टी छ, लिउँ है त चिया। खास गरी आज हामी यो एरिचोकमा रहेको DRS रेस्टुरेन्टमा हर्बल टीको पहिलोपटक स्वाद लिँदैछौँ। यो चिया बजारमा आएको धेरै समय भए तापनि हामीले चाहिँ यसरी रेस्टुरेन्टमै बसेर र अर्थात् यसलाई मार्केटमा देखेर स्वाद लिन अवसर मिलेको थिएन। यो चिया लिँदै गर्दा हजुरलाई अनुभव भएन कि फरकपन पाएको जस्तो अनुभव भएन यसमा?
यो फेरि यसको कलर पनि अलिकति अन्य चियाभन्दा अलिक फरक छ, रातो रातो छ होइन।
खास गरी आज हामी यो चिया कसरी पनि लिँदैछौँ भन्दाखेरि यो अब जस्तो हर्बल टी छ, यो चियाको स्वाद, कलर हरेक कुरा पहिलोपटक लिनलाई चाहिँ अन्य चियाको भन्दा फरक स्वाद दिइरहेको छ। यो स्वाद यस्तो किन भएको छ, यो इच्छुक हामी मेट्ने अवसर पनि हामीसँग छ, किनभने यो प्रोडक्ट उत्पादन कम्पनीकै सञ्चालक हामीसँग हुनुहुन्छ, उहाँसँगै बसेर यसको स्वाद हामीले लिइरहँदा सर यसको बारेमा थोरै के छ, यो यस्तो स्वाद कसरी बन्यो, यस्तो कलर कसरी बन्यो, यो चिया चाहिँ यस्तो स्वाद कसरी दिइरहेको छ?
यो हजुरले जुन प्रश्न सोध्नुभयो, यो चियाको रङ किन फरक छ होइन, फरक रङ मात्र होइन, स्वाद पनि हजुरले पाउनुभयो नि फरक छ हो कि। यसमा रातोपना जुन देखिएको छ नि, हो यो हाम्रो एउटा नेपालीमा बेलचन्दा भन्ने एउटा फुल छ, त्यसलाई हामीले हिबस्कस सेप्टोडिफा भन्छौँ त्यसको वैज्ञानिक नाम, र यसलाई रोसेल भन्ने पनि भनिन्छ त्यसलाई। हो त्यो फुलको रङ हो यो। त्यसमा त्यसलाई चाहिँ सुकाएर ड्राई गरेर फर्मेन्ट गरेर बनाएको चिया हो र यो रङ रातो आएको त्यसैको कारणले। र यसको स्वाद पनि फरक, अलिकति अमिलोपना जुन छ त्यसमा भएको अमिलोपना स्वाद होइन। र यो रातो हुनुको कारण के छ त भन्दाखेरि त्यसमा एक प्रकारको एन्थोसाइनिन भन्ने रसायन हुन्छ है। त्यो रसायनको कारणले गर्दाखेरि यो रातो भएको।
जब एन्थोसाइनिन भन्नुभयो,
जस्तो
हजुर,
त्यसलाई बाहिर चाहिँ सरुसालले सहज ढङ्गले त्यसले के चाहिँ गर्दो रहेछ भन्ने कसरी बुझ्नु?
ए हो यस्तो। अब यो एन्थोसाइनिन भनेको एक प्रकारको पावरफुल एन्टिअक्सिडेन्ट हो है। यसले हामीलाई शरीरलाई एन्टिअक्सिडेन्टको पूर्ति गराउँछ र शरीरलाई के गर्छ, स्वस्थ राख्छ। र त्यो एन्थोसाइनिनको अर्को काम भनेको हाम्रो जुन रक्तचाप, ब्लड प्रेसर र मोटापा, कोलेस्ट्रोललाई घटाउने पनि हो।
यो चियाले कसरी चाहिँ रक्तचाप र कोलेस्ट्रोल यो कसरी घटाउँछ, किन यसमा के के कुराहरू मिसिएको छ जसले गर्दा चाहिँ घटाउँछ?
ओके, जस्तै अघि हजुरले कुरा गर्नु, जस्तै हेर्नुहोस् त, यो यसमा हजुरले यो रातोपना एउटा देख्नुभएको छ नि, हो यही हो यसमा भएको मुख्य इन्ग्रेडियन्ट। अरू पनि छन् यसमा हालेका अवयवहरू अरू पनि छन्, तर मुख्य भनेको यो रोसेल भन्ने एउटा फुल हो। यो जुन अहिले रातो रातो देखिरहेको छ यो भरिमा, हो यही हो। अब यसले मैले भनिहालेँ अघि रक्तचाप र यो कोलेस्ट्रोल घटाउँछ भन्ने कुरा भयो। यसमा यो फुलमा भएको जस्तै यो रातोपना जुन एन्थोसाइनिन छ नि, एन्थोसाइनिन मात्र होइन, यसमा तिनवटा चाहिँ मुख्य तत्त्वहरू छन्, धेरै छन् अरू। जस्तै यसमा भिटामिन सी छ, आइरन छ, क्याल्सियम छ, फोस्फोरस छ, भिटामिन B12 छ, भिटामिन B6 छ, त्यो लगायत अन्य विभिन्न मिनरल्सहरू पनि छन्। र त्यसमा मुख्यतया हाम्रो ब्लड प्रेसर र यो कोलेस्ट्रोल, मोटापालाई घटाउनको लागि भएको यसमा भएका मेन त तिनवटा तत्त्व छन्। एउटा एन्थोसाइनिन, एउटा हिबस्कस एसिड र अर्को पोलिफिनोल्स भन्ने है, तिनवटा, एउटा एन्थोसाइनिन, पोलिफिनोल्स र अर्को हिबस्कस एसिड भन्ने छन्। हो यी तिनवटाको कारणले गर्दाखेरि घट्छ यो। र तिनले कसरी काम गर्छन् भन्ने कुरा छ। जस्तै यो एन्थोसाइनिन एउटा एकदमै पावरफुल एन्टिअक्सिडेन्ट हो होइन। त्यो पावरफुल एन्टिअक्सिडेन्ट भएको कारणले गर्दाखेरि हाम्रो जुन रक्तनलीहरूमा अवरोधहरू हुन्छ, त्यो अवरोधलाई यसले क्लियर गरिदिन्छ, हटाइदिन्छ र लचकता पैदा गर्छ हाम्रो रक्तनलीहरूमा। र त्यो कारणले गर्दाखेरि के हुन्छ, हामीलाई रगतको जुन चापलाई नियन्त्रण यसरी गर्ने काम गर्छ। त्यो चाहिँ भयो एन्थोसाइनिनको काम। अर्को यस्तै गरेर अर्को हिबस्कस एसिड भन्ने छ। हिबस्कस एसिडले के गर्छ त भन्दाखेरि यसले हाम्रो शरीरमा यो कलेजोबाट निस्किने विभिन्न खालका इन्जाइमहरू हुन्छन् होइन। त्यो इन्जाइममा एउटा होइन थुप्रै प्रकारका इन्जाइमहरूलाई के गर्छ, यसले चाहिँ रेगुलेट गरिदिन्छ। त्यो रेगुलेट गरेर त्यसले के गर्छ, त्यसमा पनि प्रेसरको कम हुने काम हुन्छ। र अर्को कुरा छ पोलिफिनोल्स। अब पोलिफिनोल्सले चाहिँ यो हाम्रो जुन शरीरमा भएका विभिन्न प्रकारका हानिकारक एक त फ्री रेडिकल्सहरूलाई लगायत अन्य जुन हाम्रो शरीरमा जति पनि आउने विषाक्तहरू छन् त्यसलाई कन्ट्रोल गरेर त्यसलाई कोलेस्ट्रोललाई घटाउने र प्रेसरलाई चाहिँ नियन्त्रण गर्ने काम गर्छ। त्यति मात्र होइन कि हाम्रो चाहिँ छालालाई एन्टी एजिङ, किनभने यसले एन्टिअक्सिडेन्टले फ्री रेडिकललाई चाहिँ क्याप्चर गरेर यसले हामीलाई छोटो समयमै हाम्रो कम उमेरमै हाम्रो बुढेसकाल लाग्ने समस्याहरूबाट पनि यसले रोक्ने काम गर्छ। यो भयो।
जस्तो यो जुन विशेष गरी रोसेल, यसमा मुख्य रोसेलको प्रयोग भएको छ।
हजुर
यसबारेमा हामीले पहिला सरसँग गएर यो रोसेलकै बारेमा पनि कुरा गरेका छौँ।
हजुर
तपाईँले आफ्नै उसमा यो धेरै खेती गर्नुभएको छ रोसेलको। अहिले त अब त्यसको प्रशोधन भइसक्यो, फेरि अब आउने सिजनमा फेरि पनि त्यहाँ जान सकिन्छ।
हजुर
कतिपय दर्शकहरूले हेर्नु भएको छैन भने हामीले केही महिना पहिला भिडियो हालेका छौँ, डिस्क्रिप्सनमा राखिदिएका छौँ, त्यो भिडियो पनि गएर हेर्न सक्नुहुन्छ। रोसेल के हो, कसरी उत्पादन हुन्छ, कुन कुन यो अल्टिट्युडमा चाहिँ यसलाई उत्पादन गर्न सकिन्छ र यसका फाइदाहरू के के छन् भन्ने बारेमा विस्तृतमा त्यहाँ पनि छ।
हजुर।
विशेष गरी आज हामीले यो चिया लिँदै गर्दा चियाकै बारेमा हामी केन्द्रित भइरहेको हुनाले राजेश सर, अब हामीले यसलाई सुर्खेतमै तपाईँले आफ्नो फ्याक्ट्री खोलेर यसको उत्पादनदेखि यसको प्याकेजिङसम्म, लेबलिङसम्म सबै काम सुर्खेतमै गरिरहनु भएको छ। यो एक खालको समग्र जस्तो कर्णालीमा साना उद्योग पनि फस्टाउन नसकिरहेको अवस्थामा तपाईँले आफ्नै इनिसिएसनमा यतिसम्म काम गरिरहँदा जुन यो हर्बल टी छ यसको चाहिँ कसरी प्रशोधन गर्नुहुन्छ, तपाईँले यसको प्रक्रिया के छ, प्रशोधन प्रक्रिया चाहिँ के छ?
अब यो हजुरले जुन देख्नुभयो, पहिला हामीले खेती पनि यो 1 बिघा जग्गामा यही सुर्खेत वीरेन्द्रनगर 2 मा खेती पनि गरेको हो र त्यो खेती गरिसकेपछि त्यहाँबाट निस्केको जुन फुल छ त्यो फुललाई हामीले हाम्रो 3 नम्बरमा भएको हाम्रो बायो कर्णाली एरोमा प्राइभेट लिमिटेड भन्ने उद्योग छ, त्यो उद्योगमा हामीले त्यसलाई प्रशोधन गर्छौँ। त्यसमा हामीले पहिला सुरुमा त्यो फुललाई ल्याएर राम्रोसँग धोई पखाली गरेर टिपेर केलाएर त्यसलाई राम्रोसँग हामीले सुकाउँछौँ। हाम्रो त्यो पनि मेसिन छ हामीसँग, ड्रायर मेसिन छ, डिहाइड्रेट गर्ने मेसिन छ, मेसिनमै सुकाइन्छ, बाहिर खुल्लामा सुकाइँदैन। र त्यो सुकाइसकेपछि त्यसलाई हामीले पुनः त्यसलाई चाहिँ हामीले विभिन्न सेपमा ल्याइन्छ, विभिन्न आकारमा ल्याइन्छ। र यसमा यो मात्र छैन, यसमा अन्य 4-5वटा हाम्रो कर्णालीमा भएका जस्तै कुनै जुम्लाबाट, कुनै हुम्लाबाट र कुनै डोल्पाबाट अन्य जडीबुटी पनि यसमा जोडिएका छन् र ती जडीबुटीसँग यसलाई हामीले ब्लेन्डिङ गर्छौँ र ब्लेन्डिङ गरेर अनि हामीले अनि यसमा प्याकेजिङ, हाम्रो प्याकेज चाहिँ देखिरहनु भएको छ होइन, यो प्याकेटमा हामीले हालेर यसलाई चाहिँ हामी सिलिङ गरेर यसको आकर्षक लेबलहरू, यसको सबै मापदण्ड अनुसारका लेबलहरू सबै दिएर अनि यसलाई चाहिँ हामीले यसरी बजारीकरण गरेका छौँ। अब बजारीकरणसम्मै जाँदाखेरि अब हामीले किनभने सुरुदेखि नै हामीले एउटा भ्यालु चेनलाई कायम गरेका छौँ होइन। यसमा सुरुमा उत्पादनदेखि लिएर यसलाई प्रशोधनदेखि लिएर बजारीकरणसम्मै आफूले गरिरहेको हुनाले यो यसमा हामी एउटा के छ भने आफ्नो नियन्त्रणमा छ सबै कुराहरू होइन। कस्तो हुन्छ, कच्चा पदार्थ एक ठाउँमा ल्याउने, अब कच्चा पदार्थको हाइजिन अथवा सरसफाइ स्वस्थता के छ भन्ने कुराको चाहिँ थाहा हुँदैन। त्यहाँ ल्याउँदाखेरि हामीले राम्रै गर्न खोजे पनि त्यसमा हाइजिन मेन्टेन नभएको कारणले गर्दा पनि समस्या आउँछ। तर त्यो कारणले गर्दाखेरि हामीले सबै कुराहरू एकदम पारदर्शक किसिमले हामीले गरेका छौँ। हाम्रो यो यसको आफ्नो पेज पनि छ, हाम्रो बायो कर्णाली एरोमा प्राइभेट लिमिटेड भन्ने पेज छ, त्यसमा पनि हामीले कसरी काम गर्छौँ भन्ने कुरा पनि हामीले हालिदिएका छौँ, त्यहाँ पनि हजुरहरूले खोज्न सक्नुहुन्छ। अनि र अर्को कुरा के छ त भन्दाखेरि हामीले यो वास्तवमा यो पहिलादेखि यो फुल भनेको नौलो होइन, हामीले यहाँ एकदमै पहिलोचोटि गरेका होइनौँ। यो पहिला पहिला अलिकति चौधरी कम्युनिटीले हाम्रा जुन थारू बस्तीहरूमा थोरै थोरै आफूलाई पुग्ने उहाँहरूले गर्नुहुन्थ्यो र यो लगभग लगभग लोप भइसकेको अवस्था थियो। लगभग यो कतिले त यसलाई देख्न पनि पाउनु भएन, यो लगभग लोपै हुने अवस्थामा थियो। र यसलाई विदेशतिर यसको यो युरोपतिर, अमेरिकातिर, यो सिङ्गापुरतिर यसलाई बजारीकरण एकदम राम्रोसँग भइरहेको थियो। यसको जुन स्वास्थ्य प्रवर्धनमा एकदम राम्रो भूमिका भएको कारणले गर्दा जुन अघि मैले भनिसकेँ होइन, यसले मुख्यतया प्रेसर, उच्च रक्तचाप र कोलेस्ट्रोलमा एकदम राम्रो काम गरिरहेको हुनाले त्यो देशहरूमा एकदमै प्रचलित भएको हुनाले त्यसपछि यसको मैले अलिकति यसको स्टडी गरेँ, यसको अनुसन्धान गरेँ, खोज गर्दाखेरि एकदम राम्रो पाएँ र बाहिरतिर एकदम राम्रो मार्केटिङ भएको हुनाले अब यसमा हाम्रो चाहिँ कर्णालीमा पनि यसलाई गर्नुपर्छ भन्ने लागेर अनि यो कर्णालीमा आएर मैले यसको खेती विस्तार गरेर अनि खेतीबाटै सुरु गरेँ। किनकि मलाई चाहिने चियाको लागि एकदम पुग्ने सफिसियन्ट थिएन, र त्यसलाई खेती गरेर अनि अन्य किसानलाई पनि अहिले लगाइरहेको छु र यसरी काम भइरहेको छ। अब यसले राम्रो एउटा चाहिँ मार्केट पनि जस राम्रै पाइरहेको छ। हजुरहरू सबैजनाले यसलाई रुचाइदिनु भएको पनि छ, यसलाई अलिकति ऊर्जा पनि थपेको छ र आउँदा दिनहरूमा यसबाट अन्य थप अन्य वस्तु पनि बनाउने मेरो लक्ष्य लिएको छु। मुख्यतया यसमा कस्मेटिकका प्रोडक्टहरू, सिँगारका सामानहरू, यस्तै गरेर हामीले यसको जामहरू पनि बनाउने, त्यस्तै गरेर अन्य अन्य सिँगारका चाहिँ यो क्रिमहरू त्यस्ता पनि बनाउने लक्ष्य लिएको छु। हेर्दै जाऊँ यसले कस्तो रूप लिन्छ।
जस्तो सर हर्बल टी आज हामीले लिइरहँदा जस्तो हामीले यो चिया छ यो त भन्यौँ, यो हर्बल टी बनाउने आइडिया चाहिँ कसरी आयो तपाईँलाई? यसको खेती गरेर प्रशोधनसम्म त लामो प्रक्रिया छ, यो चाहिँ कसरी जस्तो अब सुर्खेतमै पनि बायुकर्णाली एरोमाबाट पनि तपाईँले चाहिँ एउटा यो प्रोडक्ट उत्पादन गर्न सक्नुहुन्छ भन्ने आइडिया चाहिँ कहाँबाट आयो सर?
हजुर हो नि, यो आइडिया चाहिँ म पहिला आजभन्दा झन्डै 1.5-2 वर्ष अगाडि यो सिङ्गापुर गएको थिएँ। मैले जडीबुटी सम्बन्धीको अलिकति खोज, बजारीकरण के छ भन्ने कुरामा यसो अन्वेषण गर्न गएको थिएँ। त्यहाँ चाहिँ एउटा टी चिया पसल थियो, त्यो पसलमा लिस्ट थियो, त्यहाँ विभिन्न खालका चियाहरूको लिस्ट थियो। त्यो लिस्टमा पहिला धेरै चियाहरू मैले खाइसकेको थिएँ। त्यो एउटा रोसल टी भन्ने थियो। त्यो रोसेल टी कस्तो रहेछ त यसलाई खानु पऱ्यो भन्दाखेरि ठ्याक्कै यही रङ आएको थियो र त्यही जुस पनि थियो। पछि त्यसलाई चिया खाइसकेपछि त मन परेपछि मैले जुस पनि खाएँ अनि जुस पनि एकदमै मन पर्यो। मन परिसकेपछि अब यसको बारेमा मलाई त्यो धेरै थाहा थिएन। अनि त्यहाँ रोसेलको चिया हो भन्ने कुराको चाहिँ त्यहाँबाट पत्ता लागिसकेपछि मैले होटेलमा आएर साँझतिर यसको बारेमा गुगलमा गएर एकदम अलिकति हेर्दै जाँदाखेरि यसको त बाहिर विदेशतिर त एकदमै राम्रोसँग यसले चाहिँ बजारीकरण लिइरहेको देखेँ, जस्तै युरोपमा, अमेरिकामा होइन, अनि एउटा चाहिँ यो बेलायतमा, लन्डनमा एउटा कम्पनी नै एकदम राम्रो थियो, एडुना भन्ने कम्पनीलाई चाहिँ वर्ल्ड वाइड मार्केटिङ गरिरहेको देखेपछि अब चिज हाम्रो देशमा अब रहेछ पछाडि यो चौधरी कम्युनिटीमा केही खेती हुँदो रहेछ पहिला थोरै थोरै, तर लोप भइसकेको थियो। त्यसलाई फेरि पुनः चाहिँ यसलाई जागना गरेर अहिले हामीले खेती गरेर यसरी चाहिँ काम गरेको हो। यही हो मेरो चाहिँ यसरी सुरु गरेको हो।
त्यहाँबाट आइसकेपछि चाहिँ यो आइडिया आयो हजुरहरूलाई।
हजुर हजुर हजुर
अब जस्तो एक खालले चाहिँ तपाईँले यसलाई प्याकेजिङ गरेर एउटा स्वरूपमा चाहिँ राख्नु भएको छ, अझ यसलाई विस्तृतमा गरेर हाम्रा चोक चोकका चिया पसलहरूमा, गाउँ गाउँका चिया पसलहरूमा, ठुल्ठुला रेस्टुरेन्टहरूसम्म पनि तपाईँले पुर्याउनलाई, बजारीकरण गर्नलाई चाहिँ के सोच्नु भएको छ, कसरी काम गरिरहनु भएको छ?
हो। अब यो सुरुवात छ होइन, सुरुवातमा अब मैले सुरुमा सानैबाट सुरु हुन्छ। अहिले मैले अब यो तरिकाले गरिरहेको छु। अहिले हाम्रो के छ भने अब सबै हाम्रो यो यसको चिया पारकीहरूले अथवा हाम्रा कस्टमरहरूले उहाँहरूले कमसेकम के के हालेको छ त भन्ने कुरा क्लियर देख्नु होला भनेर मैले अहिले पाउडर फर्ममा बनाएको छैन होइन, सिँगै हालेको छु यो, किनभने एउटा चाहिँ के खाइरहेको छु त भन्ने कुराको पनि उहाँहरूलाई थाहा होस्। र पछि पछि मैले सोच के बनाइरहेको छु भन्दा यसलाई चाहिँ सानो पाउडर फर्ममा, क्रिस्टल फर्ममा हालेर यसलाई स्याचेटै बनाउने, जसरी हामीले टक्क डुबाएर अरू अरू ठुल्ठुला ब्रान्डहरूको चिया हामी ग्रिन टीहरू खान्छौँ होइन, त्यसरी डुबाएर अनि त्यसरी खान मिल्ने टाइपको चाहिँ यो किन छिटै रङ दिइहाल्छ यसले, खान मिल्ने चाहिँ बनाउने मेरो योजना छ।
त्यसलाई यता राख, त्यो क्यामेरा यता राख, ठुलो क्यामेरा उता
र यो चिया त्यति गाह्रो पनि छैन, यसले हामीले उम्लिएको पानीमा थोरै यो फुलहरू राखिदियो भने एकैछिनमा यस्तो कलर दिइहाल्छ र हामीलाई एकदम स्वाद पनि पाइहाल्छौँ। र यसको असर एकदम छिटो छ कि, किनभने यसले चाहिँ उच्च रक्तचाप भएको बिरामीहरूले खाएको केही समय पछाडि नै यसले प्रेसर चेक गर्ने भने ट्याक्क कन्ट्रोल भइरहेको हुन्छ है। यो एउटा राम्रो पक्ष त्यो छ। यसको चाहिँ विभिन्न रिसर्च आर्टिकलहरू, जर्नलहरूमा थुप्रै यसका चाहिँ छापिएका छन्। र अब यो यस्ता खालका जस्तै जसको उच्च रक्तचाप छ होइन, जो चाहिँ एउटा आफूलाई स्वस्थ राख्न खोज्छ, जसलाई चाहिँ शरीरमा अब एन्टिअक्सिडेन्टको अलिक कमी छ होइन, त्यस्तोले चाहिँ यो चाहिँ रेगुलर खान सक्नुहुन्छ। र जसले एकदम हाई ब्लड प्रेसर भएको छ र उहाँले औषधि खाइरहनु भएको छ, उहाँले एकचोटि डक्टरको सल्लाह लिएर, फिजिसियनको सल्लाह लिएर यो चिया सेवन गर्नु होला म भन्न चाहन्छु।
जस्तो प्रकाशजी पनि हामीसँग चिया लिइरहनु भएको छ, तपाईँको मनमा चाहिँ के लागिरहेको छ? यो चियालाई चाहिँ कसरी बजारीकरण गर्न सकिन्छ अर्थात् यो चिया चाहिँ किन पिउनुपर्छ जस्तो लागिरहेको छ हजुरलाई?
अब सर्वप्रथम त म के भन्न चाहन्छु भने अब यसको स्वास्थ्यसँग सम्बन्धित कुराहरू त अहिले भनिसक्नु भएको छ र यसको बजारीकरण र यो किन पिउने भन्ने कुरामा त पहिलो कुरा हामीले स्थानीय उत्पादनलाई प्रवर्धन गर्नु पर्यो। त्यसपछि दोस्रो कुरा हामीले त्यहाँसँग जोडिएका, उत्पादनसँग जोडिएका, रोजगारसँग जोडिएका कुराहरूलाई पनि प्रवर्धन गर्नु पर्यो। जुन चाहिँ एउटा सरकार पक्षले अथवा प्रदेश सरकारले नै एउटा कुनै पनि ठुलो योजनाको उद्योग कल कारखाना सञ्चालन गर्न नसकेको अवस्थामा कोही एउटा प्रदेशको नागरिकले यतिको एउटा खेती चाहिँ एउटा प्रदेशको हर्बलसँग सम्बन्धित रहेर एउटा कुनै खेती गरेर यसको चाहिँ बजारीकरण गर्दै गर्दाखेरि त्यो प्रदेश सरकारले पनि यसलाई चाहिँ समर्थन गर्नुपर्छ। अन्य पूर्वाधारको कुरा सँगसँगै यस्ता उत्पादक जस्ता चिजहरूमा पनि सरकार अथवा स्थानीय तह अथवा यो सम्बन्धित सबै निकायहरूको ध्यान पनि जान जरुरी छ। र त्यो सँगसँगै म यहाँ यस भिडियो मार्फत म सम्पूर्ण हेर्ने दर्शकहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने हामीले आफ्नो स्वास्थ्यको ख्याल सँगसँगै स्थानीय उत्पादनलाई पनि प्रवर्धन गरौँ र यो हर्बल टीको चाहिँ मजा लियौँ भन्ने सन्देश पनि दिन चाहन्छु।
हजुर
यसबारेमा थप यसको प्रशोधनका बारेमा हामी फ्याक्ट्रीमै गएर पनि कुराकानी गर्नेछौँ। यसको समय अनुकूल भएको खण्डमा र अन्य विभिन्न प्रतिक्रिया पनि गर्नेछौँ।
हजुर एकदम
आजलाई हाम्रो के छ चिया गफ यहीँ समाप्त गरौँ त?
हजुर
हुन्छ, हस्, चिया बाँकी छ, लिऊ, चिया खाँदै फेरिका दिन पनि आइपुगेछौँ।
हजुर एकदम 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 धन्यवाद।
हस् हस्।